आयो आयो आयो। डर अलिक घटाउन ल्याइदेऊ न। मलाई छोडेर गइसक्यो यार, अलिक फास्ट जानुपर्ने हुन्छ म। गाइजहरू देख्न सक्नुहुन्छ रात पर्नु लाग्यो, तर एकदम दामी भ्यू देखिरहेको छ। ठिकै हामी आउने बित्तिकै कुहिरो लागिहाल्यो के। अब चाहिँ जानुपर्ने हुन्छ हामी गाइजहरू। चाहियो डाँडै कट्यो जस्तो छ यार गाइजहरू। तारे भिर जाने भनेको पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो होइन, पर्नु थालिसक्यो है। सो गाइजहरू म चाहिँ आइपुगेँ है। अहिले चाहिँ पसलमा देख्न सक्नुहुन्छ लुगाहरू यता पुरै पानी पानी पुरै पानी पानी भइरहेको। सो हेलो नमस्ते guys, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो फाइनल्ली आज धेरै टाइम पछि मोटो भ्लग गर्दैछु र त्यो पनि तारे भिडसम्मको है। ए म यहाँ भ्लग बनाउने चक्करमा भेनाले छोडेर गइसक्नुभयो। अगाडि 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 भेना नि जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो गर्छु भनेर बसिरहेको, त्यही भएर ढिलो भयो है। भेट्नु जानुपर्ने हुन्छ गाइजहरू, भेनालाई छिटो छिटो जाउँ है त। ए दामी दामी, म कहाँ पुगेँ यार, उड्यो कि के हो, भेट्दैन त। साइलेन्सर लास्टै पड्किरहेछ कि हिजो अस्तिदेखि स्कुटरको के भएको कुन्नि। चाहियो डाँडै कट्यो जस्तो छ यार गाइजहरू। तारे भिर जाने भनेको पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो होइन, पर्नु थालिसक्यो है। ओ सो अहिले चाहिँ म यहाँ मेडिकल कलेजतिर छु है, यहाँनिर छु मेडिकल कलेजनिर। यस्तोतिर चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ। हतार हतार चाहिँ नगरौँ है गाइजहरू, आफूले जति कन्ट्रोल गर्नु सक्छ त्यति मात्रै कुदाउँ होइन त गाइजहरू। ल यता अगाडितिर मैले देखिसकेको छु भेना र सम्धीलाई। भेना र सम्धि भन्दा नि भेना र दाइ भनौँ न, भेना भन्दा दाइ हो, त्यही भएर अलिक मिल्दैन सम्धि भन्नु। मिल्नु त सम्धि नै हो, तर अलिक धेरै नै एजको फरक हो नि त। ओहो यो अगाडिको एक्सरवाला भेना र दाइ। ओहो जाँदैछ एक्सरमा, डेन्जर पारामा जाँदैछ। एक्सर पनि डट बाइक जतिकै हुँदो रहेछ, डट बाइक भन्दा खतरा हुँदो रहेछ गाइजहरू। साउन्ड चाहिँ त्यति मिठो छैन, तर पर्फर्मेन्स एकदम दामी छ एक्सर पनि। आमामा छुट्टै मजा छ त गाइजहरू यतातिर आउनु त, पुरै हरियाली। तर आजभोलि जहाँ गयो नि हरियाली हरियाली मात्रै छ। तर पानी ठुलो पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। मोटो भ्लग चाहिँ खासै धेरै गर्दिनँ होला। ओइ के हो मासाला, झन्डै ठोकिदिएर भने हावा तारमा। हनुमान ढोका कि के भन्ने ठाउँतिर आइपुग्यो अहिले चाहिँ हामी। हनुमान गेट कि हनुमान ढोका समथिङ त्यस्तै त्यस्तै भन्छ। अब चाहिँ मलाई गाह्रो गाह्रो हुन्छ गाइजहरू, किनभने उकालो उकालो मात्रै छ, त्यही भएर। आहो अब चाहिँ गाह्रो हुन्छ है गाइजहरू मलाई चाहिँ, किनभने धेरै उकालो मात्रै छ नि त। अब नमै त तारे भिर सक्छ त गाइजहरू, सक्दैन नि फेरि होइन त। ल उकालोतिर यसरी झन् जाम भइबस्यो भने त लास्टै गाह्रो नि, नसक्नु। के हो पारा, के हो के हो? Welcome to Tarebhir. तारे भिर माथि पुरै कुहिरो लागिरहेछ, तारे भिरतिर पुरै कुहिरै कुहिरो लागिरहेछ है। ओहो बाटो डेन्जर छ। पानी परेपछि तब न आउँछ मनमानी, तब न आउँछ मजा।
स्कुटीको अलि सर्भिसिङ गर्ने बेला नि भइसक्यो, त्यही भएर हो कि नत्र डेन्जर कुद्छ गाइजहरू। कुद्नु त स्कुटर नकुद्ने चाहिँ होइन है, यो स्कुटर डेन्जरै कुद्छ, डबल डबल लोड राखेर नि कुद्छ। तर अझ चाहिँ ओहो हावा फेरि हेर्नु न, हावा हावा तिम्रो मेरो कहाँ हो फनाना मोटर गुडाउँदै। सही हो गाइजहरू, सही हो। बाइकको पछि मात्रै कति हिँड्नु, अगाडि नै जाउँ न होइन। दामी पारामा पानी पर्ला जस्तो भइरहेको छ। माथितिर एकदम दामी छ है सानो त ठाउँहरू त, नामै त तारे भिर। अनि ओ सक्दैन नि फेरि, पछाडि बाइक आएन है के हो, आउँदैछ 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 गाइजहरू, आउँदैछ। एक्लै नि के हिँड्नु र है, त्यही भएर सँगसँगै हिँड्नुपर्ने हुन्छ, हामी सँगसँगै हिँड्नुपर्ने हुन्छ गाइजहरू, सँगसँगै। आमामा यतातिर हेर्नु यस्तो दामी दामी छ होइन, कुरै नगरौँ। सिधै माथि देख्न सक्नुहुन्छ गाइजहरू, तारे भिर भनेर लेखेर राखिरहेको छ है, तारे भिर भनेर माथि लेखिसकेको छ, देखिसकेको छ हामीले। ओइ ओइ हाम्रो टोली चाहिँ आज तिनजना मात्रै हो हामी चाहिँ अहिले चाहिँ। ल है ल उकालो आयो है, तान्छ है फेरि, नतान्ने त होइन नि स्कुटरले त फेरि। आमामामामा तान्ने तान्ने नतान्ने कुरै छैन नि, यतिको त सिम्पल हो गाइजहरू, सिम्पल सिम्पल। माथि टप तारेभिरको टपसँग सम्म त्रिपल लोड, ए त्रिपल लोड फेरि डबल लोड जाने भयो त यो स्कुटर त नि, कहाँ सिङ्गल नि नताने त कामै छैन नि। ओ दामी दामी, सही हो सही हो। के भएछ यतातिर, एक्सिडेन्ट भयो कि के हो? होइन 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 होइन, एक्सिडेन्ट भएको बिल्कुलै होइन गाइजहरू। सही हो। ओ my God, what a nice. हावा पनि त्यस्तै छ फेरि। माथि हेर्नु न गाइजहरू, यस्तो दामी भ्यू छ होइन, के कुरा गर्नु। ओइ भोसुली लौडे मर्लास ख्यालख्यालमा। ल गाइजहरू, हजुरहरूले भ्यू पनि देख्नुभयो होला, एकदम दामी दामी भ्यूहरू। र मोटो भ्लग चाहिँ हाम्रो यति नै हुन्छ आजको, किनभने धेरै मोटो भ्लग गर्ने कुरा पनि होइन, हाम्रो मोबाइल फोनबाट मोटो भ्लग गर्नु परिरहेको छ, त्यही भएर मोटो भ्लग चाहिँ धेरै नगरौँ गाइजहरू। मोटो भ्लगलाई चाहिँ यतैतिर बाई बाई गर्दै हामी अब एकैचोटि भरे एकछिनमा भेट्नुपर्छ छोटो भ्लगमा होइन, दामी पारामा। ल गाइजहरू, हामी चाहिँ यतातिर आइपुग्यौँ है दामी पारामा। सो अब कता जाने के गर्ने हेर्नुपर्छ एकछिनमा। एकदम दामी दामी भ्यूहरू देखिरहेको छ गाइजहरू, देख्नु सक्नुहुन्छ। रात पर्नु लाग्यो तर एकदम दामी भ्यू देखिरहेको छ है। यहाँबाट चाहिँ मलाई छोडिसक्यो, त्यही भएर म मोटो भ्लग गर्दै जानेछु यहाँबाट। मामफुली छोडेर गइसक्यो यार, एकछिन कुर भन्दा नि नकुर्ने। यस्तो डेन्जर यस्तो डेन्जर अफरोड चलायो कि गाइजहरू कुरै नगरौँ। मामफुली जस्तै अफरोड के ठ्याक्कै मैले क्यामेरा चाहिँ मैले अन अफ गरेँ, किनभने त्यहाँ फोन झारिहाल्छ नि त त्यस्तो अफरोडमा त, त्यही भएर क्यामेरा अफ गरेर अफरोडमा आएको गाइजहरू। यस्तो डेन्जर अफरोड कि कुरा नगरौँ। तारेभिरको अफरोड तपाईँहरूलाई थाहै होला। ओ my God, यो एरियामा त फेरि डेन्जर छ। तारेभिर तारे फे हो, डेन्जर। तारेभिर चाहिँ माथि देख्न सक्नुहुन्छ। तारेभिर भनेको यही हो, यहाँ लेखेको पनि छ तारेभिर भनेर। मलाई छोडेर गइसक्यो यार, अलिक फास्ट जानुपर्ने हुन्छ म। कहाँ पुग्यो माथिल्लो दुईजना। अफरोड ल यहाँ आएर बसिरहेको रहेछ। ल एकछिन यहाँनिर बसेर हेरौँ है त। ए पुरै हामी आउने बित्तिकै कुहिरोले ढाकिहाल्यो गाइजहरू। म पानी हेर्नु त गाइजहरू, यस्तो कराई कराई पानी आइसक्यो तलबाट। अब चाहिँ जानुपर्ने हुन्छ हामी गाइजहरू। भ्लग चाहिँ अब सेट गरिदिनु होला बाटोमा चाहिँ, किनभने पानी धेरै परिसक्यो। यतातिर देख्न सक्नुहुन्छ पुरै कालो पारामा स्वाँ पारेर के भन्छ कराउँदै पानी आइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ। सो जाउँ, अब जाउँ गाइजहरू, जाउँ गाइजहरू। लास्टै बिजोग पानीले देख्न सक्नुहुन्छ, यस्तो बिजोग बनाइसक्यो
खत्म, bye bye, tata, good.
मेरो है। आम्मामा बाटो यस्तो छ भनेदेखि नआउनु गाइजहरू। यस्तो बर्खाको बेलामा चाहिँ स्कुटर यस्तो गइसक्यो, बाइक त त्यो के भन्छ त्यो मृग जत्तिकै उफ्रिँदै बाइक त गइहाल्यो। मेरो स्कुटर र म त बिजोग भयो, यस्तो भइसक्यो गाइजहरू भिजेर। आम्मामामामा लास्टै भिजिसक्यो गाइजहरू। त्यही तलतिर गएर भेटौँ है त। आयो आयो आयो। ए मैले यहाँ स्कुटर ल्याइसक्यो, के हो यस्तो पारा, बाइकको पारा के हो? आयो आयो। मेरो फोन चाहिँ भिजेर ध्वस्तै हुने भयो यार। ए के हो यहाँ खतरा रिसोर्ट खोलेको छ कि जस्तो छ, जानु पर्ला यार, पानी परिसक्यो। आयो आयो। ए डर छ लास्टै डर छ गाइजहरू। मैले स्कुटर ल्याइसकेँ यार, यस्तो बाइक ए डर छ अलिक घटाउन ल्याइदियो।
खत्म, bye bye, tata, good bye.
बिजोग गाह्रो छ गाइजहरू। सो गाइजहरू म चाहिँ आइपुगेँ है। अहिले चाहिँ पसलमा देख्न सक्नुहुन्छ लुगाहरू पुरै पानी पानी, पुरै पानी पानी भइरहेछ। त्यो भिडियो आज गाइजहरू, आजको भ्लग चाहिँ यत्तिकै अनएक्सपेक्टेड भइरहेको, यतिकै बसिरहेको ठाउँमा काम गरिरहेको ठाउँमा जाउँ न त भनेर, ल जाउँ न त भनेर हावा दाउमा गइदिएको गाइजहरू। पानी परेर लास्टै के भन्नु, लास्टै त्यही नै हो, तर एकदम रमाइलो भयो होइन। यस्तो घटनाहरू कुनै बेला हुनुपर्छ, रमाइलो हुन्छ, पछि मेमोरीको लागि पनि रमाइलो हुन्छ र अहिले पनि एकदमै रमाइलो भयो, रमाइलो हुनुपर्छ। त्यही हो, हामी चाहिँ पसलमा आइपुगेको, सबैजना नुहाउनु आफ्नो आफ्नो तालमा हिँड्यो। म पनि पसलमै नुहाउँछु भनेर ठाउँ खाली नभएर पसलमा आइपुगिसकेपछि म चाहिँ नुहाउनुको लागि। त्यही नै गाइजहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अब हामी नेक्स्ट भिडियो भेट्नेछौँ। आजको लागि बाई बाई गाइज।
चुरिया दिउँला, टिकिया दिउँला, दिउँला नि माया हो।